पाँचौँ साधारण सभाको सभापति तथा यस सम्भव नेपालका अध्यक्ष श्री कपिल देवकोटाज्यूलाई आजको यो कार्यक्रमको तथा पाँचौँ साधारण सभाको सभापतिको आसन ग्रहण गरिदिन निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। गोविन्द लामिछाने वडा सचिवलाई हार्दिक अनुरोध गर्न चाहन्छु र यसै गरी उहाँलाई पनि प्रमुख अतिथिको रूपमा आसन ग्रहण गर्ने निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रो संस्था 2070 सालमा स्थापना भई विधिवत रूपमा हामीले यस फुटुङमा विगत 5 वर्षदेखि यही घरमा हामीले कार्यक्रम यो संस्था सञ्चालन गर्दै आएका छौँ। यहाँहरूले जानकारी नै होला, हामी यो संस्था मार्फत विभिन्न खालका बालबालिकाहरूलाई यस संस्थामा ल्याई उनीहरूको पढाइ, उनीहरूको हेरविचारका साथ हामीले यही घरमा राखी उनीहरूको उज्जवल भविष्यका निम्ति हामीले यो संस्थाले काम गर्दै आएको छ। त्यसको अवसरमा हामीले विभिन्न समस्याहरूलाई, विभिन्न चुनौतीहरूलाई सामना गर्दै आज हामीले पाँचौँ वर्ष प्रवेश गरेका छौँ। यही अवसरमा यहाँहरूलाई यहाँहरूको माया, यहाँहरूको सद्भाव, यहाँहरूको साथ सहयोगले गर्दा नै हामीले आज यो संस्थालाई यहाँसम्म ल्याउने काम गरेको छ। त्यसका निम्ति अझै पनि यहाँहरूले हाम्रो यो संस्थालाई निरन्तरताका निम्ति अझै सुझाव, सल्लाह, सहयोग हामीले भावी दिनहरू पनि लिनेछौँ भन्ने हामीले आशा गरेका छौँ।
धन्यवाद। मेरो नाम मनिषा हो। म कक्षा 6 मा पढ्छु र म आज हजुरहरूको सामु एउटा सानो र मिठो कविता गाउन गइरहेको छु र मेरो कविताको शीर्षक छ शुभकामना। शुभकामना, शुभकामना, सम्भव नेपाल तिम्रो साधारण सभाको शुभकामना। कोपिला फुलै फुल बनाउने, दुःख भगाई सुख दिलाउने, अँध्यारो हटाई उज्यालो दिने, बाटो देखाई अगाडि बढाउने। हे विद्या देवी, तिम्रो साधारण सभाको शुभकामना। अज्ञानीहरूको ज्ञान खुलाउने, अनाथहरूको भविष्य बनाउने, गरिबहरूको आशा बनाउने, असहायलाई सहारा दिने। हे सरस्वती, तिम्रो साधारण सभाको शुभकामना। धन्यवाद।
म ढिलो नगरिकन आजको यो कार्यक्रम पाँचौँ वार्षिक साधारण सभालाई उद्घाटन गर्नको निम्ति म आजको प्रमुख अतिथि गोविन्द लामिछानेज्यू लगायत सबैलाई यो पाँचवटा मैनबत्तीमा दियो बालेर उद्घाटन गरिदिने निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु।
यस सम्भव नेपालका अध्यक्ष श्री कपिल देवकोटा र यहाँ हाम्रा प्रमुख अतिथि यस नगर सचिव ज्यू र अन्य हाम्रा ज्ञानभूमि विद्यालयका प्रधानाध्यापकज्यू, अतिथिज्यू, उहाँहरूलाई म हृदयदेखि नै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु कि यस पाँचौँ साधारण सभामा उपस्थित भई यस अनाथ बालबालिकाको लागि थोरै समय दिनुभएकोमा र उहाँहरूको योगदान र प्रति म धेरै हृदयबाट नै धेरै धन्यवाद दिन चाहन्छु।
I will tell joke in Nepali, so all of you listen carefully. एक दिन चाहिँ एउटा विदेशी नेपालमा घुम्न आएछ। अनि उसले चाहिँ चितवन नेसनल पार्कमा गएर एउटा घुमाउने मान्छेलाई सोधेछ। उसले चाहिँ "I want to see rhino" भनेछ उसले। अनि त्यहाँदेखि नेपालीले भन्छ, "म देखाइदिन्छु, देखाइदिन्छु" भन्छ। अनि उसले नेपालीले भनेछ, "मैले लुक लुक भनेको बेला, राइनो आएको बेला म लुक लुक भन्छु, तिमी लुक है" भनेछ। ओके भनेछ विदेशीले। अनि त्यहाँदेखि तिनीहरू जाँदा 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 राइनो आएछ। अनि राइनो आएपछि अनि त्यहाँदेखि नेपालीले भन्छ, "लुक लुक लुक" भन्दाखेरि उसले हेर्दै बसेछ। त्यसरी उसलाई राइनोले मार्दैछ। धन्यवाद।
यस तानपा 7 वडा नम्बर 7 का वडा सचिवज्यू, साथै ज्ञानभूमि बोर्डिङ स्कुलका प्रिन्सिपलज्यू र यस फुटुङ स्कुलका प्रिन्सिपलज्यू र अन्य अतिथिवर्गहरू र अन्य बुवा मुवा तथा दाजुभाइ दिदीबहिनी सम्पूर्णमा हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। उनीहरूको उन्नति भविष्यको लागि सोचेर काम गरिदिनु भएकोमा उहाँलाई सबभन्दा पहिला त धेरै धेरै धन्यवाद दिन चाहन्छु।
त्यस्तै उहाँले धेरै राम्रा राम्रा काम गर्दै जानुभएको छ। यस बालबालिकाले आफ्नो घरमा भएको भए एक गाँस खाना र लाउन असम्भव थियो होला र उहाँले ल्याएर यस्तो राम्रोसँग शिक्षा दीक्षा दिनुभयो र राम्रो स्कुलमा पढाउनु भयो, राम्रो शिक्षा पाए। यिनले भविष्यका कर्णधार बन्ने एउटा अवसर मिलेको छ।
Of you, it's me Kriti representing from this orphanage. I read in class 7 of Gyanbhumi. I'm 12 years old. On this happy occasion, I am here to deliver a short and sweet speech on the topic of child rights. As we all know that children are the future citizens of a country. They should be allowed to learn and have the opportunity to develop themselves by learning to read, to write, receive healthcare and enjoy a secure life.
9 कक्षामा बहिनी हुनुहुन्छ, उहाँ एकदम राम्रो हाम्रो 8 क्लासको जिल्ला स्तरीय परीक्षामा पनि उहाँले ए प्लसै ल्याउनु भएको छ। त्यसकारण पनि हामी के खुसी छौँ भने उनीहरूलाई केही चिन्ता छैन, उनीहरूलाई सबै कुरा यहाँको प्रमुखले पुर्याइदिइरहनु भएको छ। हरेक कुरा उनीहरूमा हामीले विचार गरिरहेका छौँ, के कस्तो छ हामीले पनि हाम्रो तवरले हेरिरहेका छौँ। त्यो हेर्दाखेरि यहाँ रहेका भाइ बहिनीहरू पनि एकदम सुखसित बसेको महसुस उहाँहरूले गरेको कुरा हामीलाई बताउनुहुन्छ स्कुलमा। साथसाथै उहाँहरूको पढाइ पनि एकदम राम्रो छ। यहाँ पनि उहाँहरूले व्यवस्था विभिन्न होमवर्क रुमहरूदेखि लिएर बोइज रुम, गर्ल्स रुम पुरै व्यवस्थित रूपले सञ्चालन गर्नुभएको रहेछ। यो पनि मैले एकदम राम्रो पाइरहेको छु। साथसाथै भविष्यमा पनि उहाँले यी विद्यार्थी भाइ बहिनीहरूलाई अझ ठुलो, मेरो विचारमा यो एसएलसी दिएपछि अथवा 12 कक्षा पढेपछि उहाँले उनीहरूको आफ्नो इच्छा लागेको व्यक्ति बन्न पाउन् भन्ने मेरो एकदम शुभकामना छ उहाँहरूलाई।
धन्यवाद हरि केसीज्यू, यहाँले हाम्रो यो सम्भव नेपाललाई को बच्चाहरूको भविष्यलाई लिएर यहाँको स्कुलले जुन सद्भाव हामीमाझ राख्नु भएको छ, उहाँहरूलाई फेरि पनि हामी यो सम्भव नेपालको टिमले हार्दिक आभार, हार्दिक धन्यवाद दिन चाहन्छ।
कार्यक्रमका साधारण सभा तथा अध्यक्ष महोदय, प्रमुख अतिथिज्यू, विभिन्न सम्बन्धित अतिथिगणहरू, महिला विद्यार्थी भाइ बहिनीहरू, मलाई यो मेरो बोल्ने कला त थिएन, तैपनि यहाँले नाम दिनुभयो, यहाँहरूलाई म हृदयदेखि धन्यवाद टक्र्याउँछु। दुई शब्दले बोल्ने प्रयास अवसर दिनुभएकोमा। यो भर्खरै त्यो एक हप्ता जति भयो होला हामीले सम्भव नेपाल अध्यक्षज्यूसँग परिचय भएको। छोटो समयको परिचयमा पनि हामी उहाँको जुन यो बालबालिकाप्रति देखाउनु भएको त्याग तपस्या मात्रैले नपुगेर अरू अगल बगल बालगृहहरूलाई समेत सम्पर्कमा अगाडि बढाउने जुन उद्देश्य लिएर हिँड्नुभएको थियो, त्यही अवसरमा हामीले धेरै धेरै मौका पायौँ। हामीले पनि लामो समय अहिलेसम्म 60 सालमा दर्ता गरेको बालगृह, त्योभन्दा अगाडि पनि दर्ता गरेका साथीहरू त हामी धेरै नै छौँ। हामीले के सोचेका थियौँ भने हामी सबै एउटै वेदनाका, एउटै उद्देश्यका हामी साथीहरूले यी बालबालिकाहरूलाई सम्हाल्नको लागि अलिकति एक कदम भने अगाडि बढेर चाहिँ केही गरौँ भन्ने उद्देश्य राखेर महासङ्घ स्थापना गरेका थियौँ। तर के के भयो, के के भयो पनि त्यति अगाडि आउन सकेन। तर पनि हामीले थाकेको अनुभव गरेका छैनौँ, किनभने यसप्रति शुभचिन्तक, अत्यन्त अनुभवी, साहसी सहयात्री चाहिँ हामीले जमघट हुँदै गएको छ। यो हुन त म पहिला त महासचिवमा थिएँ, अहिले मैले थके मात्र बसिरहेको बेला हो। बाबुआमाको काखबाट पढ्दै गएका विद्यार्थीको दाँजोमा यिनीहरू पनि अझ उत्कृष्ट परिणाम निकाल्न सकौँ, यही हाम्रो चाहिँ तपस्या गरेको छ। मैले त्यति भन्ने कला नभएको पनि यसलाई क्षमा चाहँदै मेरो दुई शब्द यहीँ टक्र्याउँछु। नमस्कार।
ल्यायो मलाई यो संसारमा बोकी, जति कठिन परिस्थिति आए पनि तिमीले हुन दिनौ आमा केही पनि तिम्रो माया र ममता अपार। म सम्झिनेछु जहिले तिम्रो साथ। क्षमा पाऊ आमा यदि मबाट गल्ती भए, तिम्रो मायाको आभारमा आजसम्म बाँचिरहे। क्षमा पाऊ आमा यदि मबाट गल्ती भए, तिम्रो मायाको आभारमा आजसम्म बाँचिरहे। आफ्नो काँधमा शिर राखी हल्लायो सुताउन, रोयो फेरि पनि बिउजियो आधा रातमा, हात समाई सिकायो हिँड्न दौडिन। आज ठुलो भए तर सक्दिन बिर्सन त्यो माया र ममता अपार।
यस तारकिशोर 7का वडा सचिव प्रमुख आजको प्रमुख अतिथिज्यूबाट हामीले हस्तान्तरण गर्दैछौँ। यहाँहरूलाई म यो सम्मान पत्रको विवरण र नाम उद्घोष गर्छु। यहाँहरू आई हाम्रो प्रमुख अतिथिको हातबाट सम्मान ग्रहण गर्ने निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। तारकिशोर वार्ड नम्बर 7का जनप्रतिनिधि रुकु परिवारलाई आफ्नो मन्तव्य दिन निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु।
अतिथिज्यूहरूबाट आइसक्यो। अब मेरो इच्छा भने चाहिँ यहाँ बच्चाहरूले पनि पढाइ राम्रै देखि, सबै कुरो राम्रै देखि, यहीँ घर नजिक भएर नि यो अनाथ आश्रम छ भन्ने कुरा बाटो हिँड्दा याद गरेको थिएँ, भित्रै आएर याद गरेको थिइनँ। अहिले हरि सरले भने जस्तै अति नै राम्रो देखि, बच्चाहरू पनि ट्यालेन्ट चाहिँ देखि, पढाइ नि पुग्यो, लालन पालन पोषण सबै पुगे जस्तो लाग्यो। अब मेरो इच्छा सबै अरू साथीहरूले भनिसक्नुभयो। अब चाहिँ यहाँ देख्दाखेरि नि मैले 6जना केटीहरू देखेँ, 4जना केटा देखेँ, केटीकै जनसङ्ख्या बढी देखेँ। अब चाहिँ कतिजना बच्चाहरू हाल्न मिल्छ कि मिल्दैन भन्ने कुरा सोध्न चाहिरहेको छु। र साँच्चीकै गरिब बच्चाहरू परेका छन् कि त्यो भित्र चाहिँ धनीका पर्ने गरिबको नपर्ने र अनि दलित बच्चाहरू पनि परेका छन् कि छैनन् भन्ने विचार राख्दै म बिदा हुन्छु।
संस्थाहरूले राम्रो ढङ्गले सामाजिक सद्भावलाई खलबल नगरिकन आफ्नो कार्य गरोस् भन्ने चाहन्छौँ। त्यसका निम्ति तपाईँको निगरानी जरुर छ। त्यसका निम्ति वडा अध्यक्ष लगायत यो वासीहरूले पनि आफ्नो ध्यान यो सङ्घ संस्थाहरूमाथि जाओस् भन्ने म हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रो यो संस्थाभन्दा बाहिरबाट एकजना भाइले आफ्नो प्रस्तुति दिन्छु भन्नुभएको छ। म उसलाई आफ्नो प्रस्तुति दिने निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु।
एउटा सानो चुटकिला अथवा अब जोक्स अङ्ग्रेजीमा भन्नुपर्दा होइन भन्न गइरहेको छु। सबैजना हाँस्न तयार हुनुहुन्छ? एकदम? ल हाँस्नुहोस् न त, भनेको भए पो सुन्नुहुन्छ त। हस् त म अब ढिलो नगरी अब मेरो जोक्स तपाईँहरू सामु चाहिँ अब प्रस्तुत गर्नेछु। यसरी नै होइन अब कुहिरे र नेपाली होइन घुम्ने क्रममा अब किनकि अब नेपालीले त अब कुहिरेहरूलाई विभिन्न ठाउँहरू नेपालको अब विभिन्न पर्यटक पर्यटकीय स्थलहरू घुमाउने क्रममा होइन, अब जूमा पुगेछ, नेपालको जूमा पुगेछ। अनि नेपालीले त अब भन्नु पऱ्यो, कुहिरेलाई त थाहा हुँदैन। नेपालीले भनेछ, यो चाहिँ हाम्रो देशको जनावरहरू राख्ने स्थल हो अथवा ठाउँ हो भनेर भनेछ होइन। खैरे हो, त्यसलाई घमण्ड हुन्छ आफ्नो देशको, हुन्छ कि हुँदैन? हुन्छ नि होइन। त्यसले भनेछ, अनुहार बिगार्दै एक्सप्रेसन, यस्तो त हाम्रो देशमा, यत्रो त हाम्रो देशमा बर्गर हुन्छ भनेछ, यत्रो रे क्या, त्यत्रो त तिनीहरूको देशमा बर्गरै हुन्छ भनेछ। नेपाली बिचरा मुड अफ, एकदम रिसायो। त्यसले अब नेपाली भनोस् के, अब भन्यो नेपाली गएको छैन त्यसको देशमा, ए पट्टा ल ठिक छ हुने रहेछ भने गयो। त्यसरी जाने क्रममा चाङ्गु नारायणमा पुगेछ होइन। चाङ्गु नारायणलाई पनि त्यसरी नै भनेछ, यो हाम्रो देशको भ्रमण स्थल हो, एक प्रसिद्ध भ्रमण स्थल हो होइन भनेर भन्दाखेरि कुहिरेले फेरि त्यही एक्सप्रेसनमा भनेछ, थुक्क यत्रो त हाम्रो देशमा पिज्जा हुन्छ भनेछ। हेर्नु, जूलाई बर्गर भन्यो, चाङ्गु नारायणलाई पिज्जा भन्यो। नेपाली दिमाग अब त्यसको यति खेलिरहेछ दिमागमा, के भनौँ यसलाई, ठिक छ भन्नेले भन्यो नि त, के भयो, गयो त्यहाँपछि धराराको छेउमा पुगेछ नेपाली होइन। टक्रक्क धराराको छेउमा पुग्यो, नेपाली केही बोलेन, चुपचाप टक्रक्क उभिएर खैरेलाई हेर्दैछ। अब खैरे छक पऱ्यो त्यो, यसो सोच्यो खैरेले, होइन अहिलेदेखि त यसले प्यार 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 गर्दै भन्दै थियो, अहिले किन यसले यसको बारेमा केही भन्दैन? अनि खैरे आफैले सोधेछ क्या, यो चाहिँ तेरो देशको के भनेछ होइन खैरेले नेपालीलाई, यो तेरो देशको बर्गर र पिज्जाको लागि समोसा के अरे टमाटर ससको बोतल हो भनेछ। हस् धन्यवाद। खैरे एकचोटि ताली बजाइदिनु अन्ति। हस् धन्यवाद।
आज बालबालिकाको क्षेत्रमा भन्यो भने अब धेरै आरोह अवरोहहरू हामीले महसुस गरेका छौँ। मैले अहिले जुन भनिरहेको छु, म यो बालगृह, मैले आफ्नो परिचय पनि मैले यहाँ अब म दिन चाहन्छु। मेरो नाम केबी विश्वकर्मा, म बालगृह महासङ्घको अध्यक्ष। अब बालगृह महासङ्घको तर्फबाट मैले भन्नुपर्दा यस्तै बालगृहहरू हाम्रो नेपालको परिप्रेक्ष्यमा 570वटा बालबालिकाहरूलाई संरक्षण दिने बालगृहहरू स्थापना भएका छन्। र यसै गरी आफ्नो ठाउँबाट जो जसले बालगृहहरूलाई सञ्चालन गरेको छ, यसै गरी चल्ने क्रममा कोहीको कुनैको अवस्था विभिन्न खालको अवस्था छ, जसले जो समाजसँग मात्रै मैले आफूले बुझेको यो अवस्था चाहिँ यो समाजसँग मात्रै निर्भर भएको मैले पाएको छु, जो कि यहाँको जुन संस्था, जुन बालगृह जुन ठाउँमा छ, जुन गाउँमा छ, जुन टोलमा छ, जुन समाजमा छ, त्यो समाजले त्यो समाजकै के अरे चाहिँ बालबालिकाहरू हुन्। अनि त्यो समाजले त्यो बालगृहलाई बालगृहमा संरक्षित बालबालिकाहरूलाई कुन ढङ्गले हेर्नुभएको छ, कुन प्रकारको सहयोग पुर्याउनु भएको छ, त्यसको आधारबाट बालगृहहरूको जीवनस्तर अथवा अवस्था परिवर्तन अब अगाडि बढ्छ भन्ने मैले महसुस गरेको छु। मलाई लाग्छ बालबालिकाहरू राष्ट्रका कर्णधार हुन् भन्ने भनाइ छ, तर पनि बालबालिकाहरू वास्तवमै बालबालिकाहरू कर्णधार भन्दा पनि भविष्य हो यो राष्ट्रलाई। र त्यो जानी जानी बुझी बुझी यो बच्चा बाबुआमा अर्काको भाँडा माझेर खान्छ, भारी बोकेर खाइरहेको छ, उसले बच्चाले स्कुल जान पाएको छैन, त्यस्तो बच्चालाई हामीले के भनिरहेको छौँ, त्यस्तो बच्चालाई सम्बन्धित जनप्रतिनिधि भनेको नै जनप्रतिनिधि प्रमुख हो भनेर हामीले भनिरहेको छौँ।
I study in grade 9 of Sri Phutung Secondary School, which lies in Tarkeshwar 7, Jayantipur. On this happy occasion, I am in front of you to say about our daily life in this orphanage. In the morning, we wake up at 6:30. Then we take a cup of tea. Then we will start our tuition class to our school at 9:15. At 1 o'clock, we take our lunch, which are taken from our home. We are not allowed to eat dry food.
And so that we take tiffin from our school which are cooked by our auntie. Then after, when we come back from school at 4 o'clock, then we eat our snack. After the snack, we have our different duties like cleaning the bathroom, kitchen duty and cleaning the ladder. After finishing our duty, we play for some time, and after that we continue our study. And at 7:15 we will stop our study time. Then we will go for dinner. After dinner, we will go to our own room. Girls in girls room and boys in boys room. Then we will study for half an hour. Then after 9:30 or sometimes 8:45, we will go to bed for sleep. Thank you.
आज यस सम्भव नेपालले पाँचौँ वार्षिक साधारण सभा मनाइरहँदा मलाई कस्तो अनुभूत भइराखेको छ भने विद्यार्थी भाइ बहिनीहरूको एउटा कलात्मक शैली, उनीहरूको ज्ञान र सिपको उजागर भइराखेको वातावरण र बालबालिकाहरू जो आमा बुवाको वात्सल्य ममता नपाएका सडकबाट टिपेर ल्याइएका बालबालिकाहरू जो हामी अभिभावक हाम्रा छोराछोरीलाई हामीले एउटा अभिभावकीय भूमिका निर्वाह गर्न नसकिराखेको अवस्था पनि हुनसक्छ, तर यी बालबालिकाहरूको हँसिलो मुहार, एउटा पूर्ण अभिभावकको भूमिका र उनीहरूको क्रियाशीलता, उनीहरूको त्यो जिम्मेवारीपन आदिले मलाई गौरवान्वित बनाएको छ। यी बालबालिकाहरूसँग म एकदमै नजिक छु। यिनीहरूलाई शिक्षित र दीक्षित बनाउने कार्यमा हामी ज्ञानभूमि परिवार पनि अहोरात्र लागिराखेका छौँ र मैले नजिकबाट कपिल सरलाई निहालिराखेको हुन्छु कि उहाँले एउटा बालबालिकाको लागि उहाँले निर्वाह गर्नुभएको भूमिका अत्यन्तै सराहनीय छ। म उहाँलाई यो यहाँहरूको बिचमा उहाँलाई शब्द मार्फत सम्मान गर्न पनि चाहन्छु कि उहाँले बालबालिकाको शिक्षा र दीक्षाका लागि मलाई पटक पटक भेट्नुहुन्छ, मलाई पटक पटक सोध गर्नुहुन्छ, भन्नुहुन्छ सर नानी बाबुहरूको के छ स्थिति। उहाँको त्यति ठुलो चिन्ता छ यी बालबालिकाहरूलाई कसरी भोलिको एउटा चाहिँ सक्षम नागरिक बनाउने, त्यो जिम्मेवारीले उहाँलाई हरदम सताइराखेको मैले महसुस गरेको छु। त्यस्तै हाम्रो विद्यालयमा सम्भव नेपाल बाहेक अन्य दुईवटा संस्थाका नानीहरू पनि अध्ययनरत छन् र म तुलना गर्छु कि ती नानीहरूमध्ये यो सम्भव नेपालबाट अध्ययन गर्न गइरहेका नानीहरूको अध्ययन स्तर अत्यन्तै अब्बल छ। यी नानीहरूको हरेक कुराहरू तुलना गरेर हेर्दाखेरि यी नानीहरू हरेक विद्यालयीय गतिविधिहरूमा अत्यन्तै उत्साहका साथ सहभागी हुने, उनीहरूले विद्यालयलाई अथवा आफूभन्दा आफूले सम्मान गर्नुपर्ने व्यक्तिहरूप्रति गरेको सम्मान, भाइ बहिनीहरूप्रति देखाएको आदरभाव आदि इत्यादि हेर्दाखेरि यी विद्यार्थी भाइ बहिनीहरू अत्यन्तै सभ्य र सुसंस्कृत तरिकाले अगाडि बढिरहेको छ। यो सम्पूर्ण स्कुलिङ यस सम्भव नेपालले गराइराखेको छ। त्यसमा ज्ञानभूमि विद्यालयले पनि होस्टे महैँसे गरिराखेको छ। यी विद्यार्थी भाइ बहिनीहरूको समुज्जल भविष्यको उत्तरोत्तर प्रगतिको कामना विद्यालयले पनि गरिराखेको छ।
सर्वप्रथम त म यस कार्यक्रममा ढिलो उपस्थित भएकोमा क्षमा माग्न चाहन्छु, किनभने मेरो यो नयाँ सिरियलहरू सुटिङ भएको क्रममा म सुटिङबाट नै टेक हुँदा हुँदै यहाँ आइपुगेको थिएँ र एकछिनपछि फेरि म त्यो समयको व्यस्तताको कारणले गर्दा म ढिलो आइपुगेको हो। यस कार्यक्रमका सभापति महोदय, अतिथिज्यूहरू, विशेष अतिथिज्यूहरू र आमन्त्रित सबैमा म मेरो तिनवटा नाम छ है, दीपक, मुस्कान, गोविन्द लामिछानेको तर्फबाट न्यानो अभिवादन टक्राउन चाहन्छु। सर्वप्रथम अब मैले पनि बुझेँ, अब पोहोर अब यो अघिल्लो वर्ष अब जस्तै भनाइको कुराहरू, सुनाइको कुराहरू जस्तै कस्तो भने अनाथ गृहहरू चलाउँछन्, अब विदेशबाट डोनरहरू ल्याउँछन्, खान्छन्, उ गर्छन्, के कस्तो हो भन्ने कुराहरू, त्यस्तै कुराहरू हुन्थे र मैले पनि त्यही बुझ्थेँ होइन।
अनि अब जब जस्तै कार्यक्रमहरूमा नजिक पर्दै गयो, कार्यक्रममा नजिक पर्दै जाँदाखेरि ए कसरी सञ्चालन गर्नु हुँदो रहेछ, कति गाह्रो हुँदो रहेछ, कसरी जुटाउनु पर्नेछ बच्चाहरू। जस्तै हामीले त एक दुईवटा आफ्नो बच्चाहरूलाई त राम्रोसँग कन्ट्रोल गर्न नसकेर कति त्यो भइरहेको अवस्थामा एउटा यो अनाथालयले चाहिँ एउटा समग्र अब भनौँ न कता कताको बच्चाहरू, कता कताको मन हुन्छ, कता कताको अनेक विचार हुन्छ, त्यसलाई एउटा समग्रमा सोचेर एउटा राम्रो कुरो ल्याएर यो चाहिँ कस्तो भने एउटा कुरा भनिन्छ नि, जहाँ दर्शन प्रकाश छैन त्यहाँ मानिसहरू भाँडिन्छन् होइन। यो जस्तै तपाईँहरूको जस्तै हाम्रो सरहरू लगायत हाम्रो दिदीबहिनीहरू पनि हुनुहुन्छ, यहाँ मैले फोटोमा भेटे अनुसार 4वटा अनाथ गृहहरू छ होइन, 4 होइन। अनि मैले त्यही यो गरेँ कि मैले पाएँ कि जब दर्शन प्रकाश नभइकन यो सुरु हुन सम्भव पनि छैन होइन। आफ्नो बच्चालाई पाल्न त गाह्रो छ भने अर्काको बच्चाहरूलाई ल्याएर एउटै थलोमा समेटेर आफू बाबुआमा बन्न, एउटा अभिभावक बन्न गाह्रै कुरा हो। यसलाई मेरो मनबाट पनि म तपाईँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र मैले भन्नुपर्ने कुरा के भने म वडा सचिव भएको कारणले पनि र तपाईँहरूलाई वडामा आउँदाखेरि अझ यहाँ हाम्रो कपिल सरसँग पनि अहिले कुरा भयो, तपाईँहरूलाई एउटा कानुनी कुराहरू केही दिने कि केही एउटा बरु एक दिनको क्लास लिने कि एक दुई घन्टाको क्लास लिने कि अथवा किनभने तपाईँहरू पनि त नेपाल सरकारकै मातहतको एउटा संस्था हो, त्यसमा कति नीति नियमहरू छ, त्यो नीति नियम अन्तर्गत हामीले चल्नुपर्ने हुन्छ। अनि त्यसलाई गरेर एउटा क्लास लिने कि भन्ने कुरो पनि छ, त्यो पनि मैले सरलाई ल एक दिन चाँडै गरौँला पनि भनेको छु होइन। सर्वप्रथम यो तपाईँहरूको कार्यक्रमको एकदम शुभकामना दिन चाहन्छु र हामीले गर्नुपर्ने कुराहरू म लगायत मेरो वडामा वडा अध्यक्ष हुनुहुन्छ, वडा सहसचिवहरूको एउटा टिम छ, त्यसले तपाईँहरूलाई यो संस्थादेखि लिएर तपाईँहरूको पुरै कार्यक्रमहरूलाई सधैँभरि सधैँभरि पूर्ण साथ दिने बाचा गर्दै म बिदा हुन्छु। नमस्ते।
धेरै सङ्घ संस्थाहरू जन्माएका छौँ, यहीँ हुर्काएका छौँ, यहीँ नै कर्मठहरू बनाएका छौँ। त्यसका निम्ति यहाँले पनि आफ्नो अभिभावकत्व ग्रहण गरिदिनु हुनेछ भन्ने हामीलाई लागेको छ। किनभने हामी सङ्घ संस्थाहरू जन्माउनु मात्रै ठुलो कुरो होइन, यसलाई हुर्काउन, बढाउनु र उसको त्यो संस्थालाई उच्च ठाउँमा पुर्याउन निम्ति पनि तपाईँहरूको साथ सहयोग, सल्लाह सुझावको निरन्तरता रहनेछ। र जब हामी कानुनी दायराभित्र आबद्ध भइसकेका छौँ, यो कानुनी दायराभित्र हामी आइसकेपछि विभिन्न खाले समस्याहरू आउँछन्। ती समस्याहरूलाई हामी संस्था र जो निकाय छ त्यो निकायका बिचको समन्वय बिचबाट नै हामी त्यो समस्या हल गर्न सक्छौँ। त्यो हल गर्नका निम्ति हामी र हाम्रो तर्फबाट र तपाईँ र तपाईँको निकायबाट के कस्तो समन्वयकारी भूमिका भावी दिनमा गर्न सक्छौँ, त्यसका निम्ति हामी हाम्रो यो Sambhav Nepal heart for heart send तत्पर छ। त्यो बिचमा म फेरि पनि यहाँलाई के अनुरोध गर्न चाहन्छु, हाम्रो खाजा बनिराखेको छ, तपाईँहरू खाजा नास्ता गरेर गइदिनु होला। हामी यो दोस्रो चरणको कार्यक्रम पनि छ, त्यसै कार्यक्रम यहाँहरू इच्छुक हुनुहुन्छ बस्नुको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। म कार्यक्रम सञ्चालक तथा सम्भव नेपालका महासचिव को तर्फबाट फेरि पनि यहाँलाई हार्दिक आभार व्यक्त गर्दै धन्यवाद दिँदै म बिदा हुन चाहन्छु। धन्यवाद।
विशेष अतिथिज्यू, अन्य अतिथिज्यूहरू र यस कार्यक्रमलाई विशेष गरिकन आफ्नै कार्यक्रम सम्झेर यहाँ उपस्थित हुनुहुने सम्पूर्ण महानुभावज्यूहरूमा म सर्वप्रथम त सबैलाई धन्यवाद दिन चाहन्छु। यो सम्भव नेपाल चाहिँ 2070 सालमा दर्ता भएको एउटा अत्यन्त सानो एउटा अनाथ भन्दा पनि बालबालिकाको क्षेत्रमा काम गर्ने एउटा संस्था हो। यसले आफ्नो सुरुको समयदेखि नै 10जना बालबालिकाहरूलाई गाँस बास कवास शिक्षा स्वास्थ्य र सुरक्षाको व्यवस्था गर्दै आइरहेको छ। विशेष गरिकन मैले भन्नुपर्दा यो जुन हामीले संस्था सुरुवात गऱ्यौँ त्यो बेलामा हामी वास्तवमै खाली हात थियौँ, हामीसँग केही पनि थिएन। तर काम गर्दै जाँदा हामीलाई यति धेरै सहयोगी हातहरूले हामीलाई साथ दिनुभयो। म उहाँहरू सबैलाई यस पाँचौँ वार्षिक साधारण सभामा सम्झन चाहन्छु। कति हाम्रा सहयोगदाताहरू हामीलाई हात दिने, हामीलाई सुझाव दिने, हामीलाई सल्लाह दिने, हामीलाई कानुनी रूपमा सरसल्लाहहरू दिने, हामीलाई चाहिँ यस्तो गर्नुहोस् भनेर भन्ने विभिन्न किसिमका महानुभावहरूको आज उपस्थित हुन सकेन, तर पनि हामी उहाँहरू सबैलाई सम्झन चाहन्छौँ। संस्थामा रहेका 10जना बालबालिकाहरू जो छन् तिनीहरूलाई हामीले के गर्छौँ भने मेरो काम गरेको तरिका चाहिँ म जहिले पनि रिसर्चमा हुन्छु, म जहिले पनि एउटा अनुसन्धानमा हुन्छु। आज यो बच्चाले के बोल्यो, भोलि कस्तो किसिमको बोल्छ यसले, यसको
खाने तरिका के छ, उसको लाउने तरिका के छ, आज यो गर्दा किन रिसायो, त्यो गरिसकेपछि अनि मैले हाम्रो सहकर्मीहरूसँग कोअर्डिनेसन गर्छु। जस्तै मैले स्कुलको सरहरूलाई कहिलेकाहीँ त सरहरूले झिझ्यार मान्नुभयो होला जस्तो पनि लाग्छ। कहिले म स्कुलमा बच्चाहरूको कपी नै लिएर जान्छु, ल हेर्नु सर यी यसरी कपी चेक भइरहेछ। कहिले म स्कुलमा यो बच्चाले यसो गर्यो के गर्ने सर, हामी मात्रै नसक्ने भयो लौ न, अनि हामी स्कुलबाट हामी यसरी कोअर्डिनेसन गरिरहेका छौँ होइन। अनि अरू महिला समूहहरू, अरू विभिन्न किसिमका हाम्रो यहाँ इन्टर्नसिप गर्न आउने नेसनल तथा इन्टरनेसनल स्टुडेन्टहरूसँग पनि हामी कोअर्डिनेसन गरेर उहाँहरूसँग अगाडि बढेका हुन्छौँ। कतिपय कुराहरू हामीले आर्जन गरेको ज्ञान, बुद्धि र विवेकहरू चाहिँ पुरानो भइसकेको हुन्छ। आजभोलि नयाँ कोर्सहरू आएको छ, नयाँ सिस्टमहरू आएको छ, त्यस्तो अवस्थामा हामीले उहाँहरूसँग कोअर्डिनेसन गरेका हुन्छौँ। संस्थामा हामीले के गरेका हुन्छौँ भने गर्ल्सहरूलाई छुट्टै र बोइजहरूलाई छुट्टै हामीले बाथरुमको व्यवस्था गरेका छौँ। जबकि त्यो कुनै पनि बच्चाहरू मात्र होइन, कुनै पनि संस्थामा आउने भिजिटरहरू पनि गर्ल्सहरू बोइजको टोयलेटमा त्यहाँ जाने एलाउड छैन र बोइजहरूलाई पनि गर्ल्सहरूको बाथरुमभित्र पस्ने एलाउड छैन। हामीले बच्चाहरूको लागि यति धेरै नियमहरू बनाएका छौँ, हामीले बच्चाहरूलाई यति धेरै कानुनहरू यस होमले बनाउँछ कि कहिलेकाहीँ त यस्तो लाग्छ बच्चाहरू पनि कानुन देख्दा देख्दै यो नियमहरू चाहिँ हेर्दा हेर्दै दिक्क लाग्छ होला जस्तो लाग्छ। तर के हो भने त्यो उनीहरूकै इम्प्रुभको लागि हो, त्यो उनीहरूकै आफ्नो चाहिँ भविष्यको लागि हो। अर्को कुरा, यो संस्थाले बच्चाहरूलाई संस्कार सिकाउन खोज्छ जहिले पनि। जस्तै एउटा फ्यामिली इन्भाइरोमेन्ट हामी क्रिएट गर्न खोज्छौँ, एउटा पारिवारिक वातावरण मात्र हामी सिर्जना गर्न खोज्छौँ। त्योभन्दा बाहेक हामी जस्तै एउटा अफिसियल स्टाइलले म यो संस्थाको अध्यक्ष भनेर कुनै पनि बच्चाले अथवा कसैले मलाई नभनोस्, जबकि उनीहरूको एउटा अभिभावक मात्रै म हुँ भन्ने उनीहरूले फिलिङ गरोस्। हामी त्यस्तो तरिकाले अगाडि बढिरहेका छौँ। अनि अर्को कुरा के छ भने हाम्रो जुन बोर्ड मेम्बरहरू छ, हामीहरू मिटिङहरूमा भेट हुन्छ, हामीहरू कुराहरू गर्छौँ बालबच्चाको बारेमा, अब के गर्ने कसो गर्ने। अनि हाम्रो जुन एउटा सहकार्य, यस्तो किसिमको सहकार्य छ कि अरू कुनै कति सङ्घ संस्थाहरूको मिटिङहरूमा जाँदाखेरि यस्तो उस्तो यसले यस्तो भन्यो, तर हामीहरूमा आजसम्म त्यो कुराहरू आएको छैन। किनभने हामीहरूको भावना एउटै छ, हामीहरूको सोचाइ एउटै छ र हामीहरूको एउटा सोसल चाहिँ मिसन हामीहरूको त्यो एउटै छ। त्यसै कारणले अर्को कुरा म के भन्न चाहन्छु भने अनाथ बालबालिकाहरू जो छन् उनीहरूको अभिभावक भनेको तपाईँ हामी सबैजना हो। त्यो जिम्मेवारी मैले लिएको छु, त्यो एउटा कानुनी रूपमा एउटा प्रावधानमा मेरो नाम छ होला, तर के हो भने त्यसको अभिभावक चाहिँ तपाईँ हामी जो छौँ हामीहरू सबैजना हो। हामीले अभिभावकत्व यसरी पनि भूमिका पनि निर्वाह गर्न सक्छौँ, जस्तै संस्थालाई सुझाव दिएर अथवा बालबच्चाहरूलाई कुनै किसिमले अवेरनेसहरू अथवा चेतनामूलक कार्यक्रमहरू अथवा केही भनेर हामी बच्चाहरूलाई चाहिँ आफ्नो अभिभावकत्व हामी पुरा गर्न सक्छौँ है। हामी अर्को कुरा के भन्छौँ भने हामी यो समुदायबाट, हामी यो ठाउँबाट, हामी यो वडा कार्यालयबाट, हामी नजिक भएका अरू कुनै पनि किसिमका गैर सरकारी संस्थाहरूबाट छुट्टै भएर बस्न चाहँदैनौँ। हामी त्यो एउटा सञ्जालमा हामी घुलमिल हुन चाहन्छौँ। त्यसै कारणले गर्दा कुनै पनि किसिमको प्रोग्रामहरू, कुनै पनि केही भयो भने हामी त्यहाँ आफ्नो उपस्थित जनाउन चाहन्छौँ र अनि हामी चाहिँ के गर्न चाहन्छौँ, त्यो नेटवर्कभित्र हामी प्रत्येक एक एक त्यहाँभित्र पस्न चाहन्छौँ। हामी के हो भने हामीले केही गरेका छौँ आज, यसको मतलब के हो भने नेपाल गभर्मेन्टलाई नै केही मात्रामा सहयोग होस्, गभर्मेन्टलाई यसबाट केही हदसम्म भए पनि के होस् भने सहयोग होस्। आज नेपाली नागरिक कुनै एउटा खाना नपाएर रोडमा हिँड्नु र एउटा नेपाली नागरिकको बच्चा आएर एउटा बालगृहमा आएर स्कुल ड्रेस लाएर स्कुल जानुमा गभर्मेन्टलाई कति गौरवको कुरा छ। हामीले त्यो एउटा निर्वाह, त्यो एउटा भार हामीले बोकेका छौँ। गभर्मेन्टले जति पनि नियम कानुनहरू बनाउँछ त्यो पनि अनाथ आश्रमहरू लगायत अरू विभिन्न सङ्घ संस्थाहरूले गरेको जति पनि कामहरू छ त्यो देखेर अनि त्यसपछि त्यसकै आधारमा उनले नियम र कानुनहरू बनाएको हुन्छ। त्यो हामी सबैको लागि हो, त्यो जस्तोसुकै कानुन पनि यस संस्थाले सिरोपर गर्न तयार छ। अनि अर्को कुरा म के भन्न चाहन्छु भने अहिले सबै किसिमको जुन यो जिम्मेवारी स्थानीय निकायलाई दिएको छ अरे, मैले केही अगाडि जिल्ला बाल कल्याण केन्द्रीय बाल कल्याण समितिमा सानो एउटा इन्फर्मल मिटिङमा त्यहाँ एकजना अधिकृतले भन्नुहुन्थ्यो, अब तपाईँहरू यहाँ आउनु पर्दैन, अब तपाईँहरू स्थानीय निकायमा जानुहोस्, तपाईँको नगरपालिका छ, तपाईँको वाडा छ, त्यहीँ जानुहोस्, के भन्ने हो, तपाईँको गुनासो त्यहीँ लेख्नुहोस्, होइन? तपाईँलाई के राम्रो गरेछ उनीहरूले पुरस्कार गर्छ, तपाईँले के गरेछ उहीँ गर्छ। हामी त के हो भने उहाँहरूले काम गरेको कस्तो छ हेर्ने हाम्रो यो एउटा हेड अफिस जस्तो मात्रै हो। त्यसपछि मैले आजको यो कार्यक्रममा तारकेश्वर जुन महानगरपालिकाको बाल अधिकृत हुनुहुँदो रहेछ विमला लम्साल म्याम होइन, हो उहाँलाई पनि मैले चाहिँ खबर गरेँ। उहाँले मलाई भन्नुभयो कि बिदाको दिन होइन, म आफ्नो परिवारको लागि यसको लागि बाहिर जाँदैछु, खासै साधारण सभामा हामी आउनुपर्छ जस्तो लाग्दैन। वाडाको प्रतिनिधि जुन अहिले वाडाध्यक्ष भएर नियुक्त हुनुभएको छ उहाँलाई बोलाउनु चाहिँ इम्पोर्टेन्ट हो। मैले उहाँलाई पनि भनेँ है, मैले आफै चिठी दिएर आफै भनेँ, उहाँले म सकेसम्म आउँछु, आउनुपर्ने मेरो दायित्व हो, म आउनुपर्छ त्यस्तोमा, तर मेरो टाइम के हुन्छ हेर्छु, वाडामा धेरै कामहरू मिलाउनु पर्नेछ। त्यसपछि उहाँले आफ्नो प्रतिनिधि यहाँ पठाइदिनु भयो। मैले भन्न खोजेको के हो भने स्थानीय निकायमा भएको जति पनि बालबालिका सम्बन्धी समस्याहरू छन् ती समस्याहरूमा अब स्थानीय निकाय मात्रै नभइकन हामी जस्तो अनाथ आश्रम चलाएर बस्ने सानो संस्था पनि तिनीहरूको सरोकारवाला एउटा संस्था भएर काम गर्न सकौँ। हामी सके कुनै सहयोग गर्न सक्छौँ, नसके हामी कुनै किसिमको सुझाव सल्लाहहरू दिन सक्छौँ। हामी वेहरू पत्ता लगाउँछौँ, हामी यो गरौँ ऊ गरौँ भनेर हामी एउटा निश्चित निष्कर्ष निकालेर स्थानीय निकायबाट हामी अगाडि बढाउन सक्छौँ होइन। अनि संस्था भन्दैमा मलाई एउटा कुरा अचम्म कहाँनिर लाग्छ भने तपाईँको बच्चा यति राम्रो ड्रेस लगाएर यति राम्ररी प्राइभेट स्कुलमा यसरी पढिरहेछ, मेरो एउटा बच्चा नि राखिदिनुहोस् न, कोही मान्छेहरू कोही यसरी भन्न आउनुहुन्छ। मलाई लाग्छ अनाथ भनेर कस्तो हुन्छ भने कुनै बाबुआमा नभएको बच्चा होला तर उसको अथाह सम्पत्ति होला होइन। कुनै बच्चा अत्यन्त गरिब छ होला, उसको घरमा खानासम्म पुग्छ होला, तर शिक्षा स्कुल जाने वातावरण उसको छैन होला होइन। त्यो पनि एउटा उसलाई चाहिँ आवश्यक कुरा नै भयो। त्यसैले हामी अनाथ भनेर सबैलाई यस संस्थामा welcome गर्दैनौँ। त्यस्ता अनाथहरू जसलाई चाहिँ रियल निड छ, जसलाई चाहिँ रियल रूपमा आवश्यकता छ, त्यस्तोहरूलाई हामी welcome गर्छौँ। तर हाम्रो अहिलेको परिवेशमा भन्नुपर्दा हामीलाई पनि गाह्रो छ। हाम्रो पनि अब माथि संस्था छ, केन्द्रीय बाल कल्याण समिति छ, अरू सङ्घ संस्था छ, उसले हामीलाई नापेर भन्छ तपाईँको स्पेस यति छ, यसमा तपाईँले यति मात्रै बच्चा राख्नुहोस्, यहाँभन्दा बढी बच्चाको लागि तपाईँलाई स्पेस पुग्दैन। स्पेस नपुग्ने ठाउँमा तपाईँले बच्चा राखेर के गर्नुहुन्छ? अनि हामी त्यो नियममा बाँधिएर हामीले बच्चालाई ल्याएर राख्नलाई पनि गाह्रो छ। अर्को कुरा हामी संस्थाको भिजन चाहिँ के हो भने हामी क्वान्टिटीलाई भन्दा क्वालिटीलाई बढी प्राथमिकता दिन्छौँ। हामी चाहिँ बढी मात्रामा सङ्ख्यात्मक भन्दा गुणस्तरलाई हामी ध्यान दिन्छौँ। यहाँ भएको बच्चा जस्तै 10, 12, 15 जना बच्चा राखौँला, त्यो बच्चाहरूमध्ये केही बच्चा 10 कक्षा पढेपछि ड्रग एडिक्ट होला, कोही बच्चा केही नराम्रो काम गर्ला, कतैबाट पुलिसले फोन गर्ला ए तपाईँको बच्चा, त्योभन्दा यहाँ भएका थोरै बच्चा भए पनि कोही इन्जिनियर बनाउँ, कोही पाइलट बनाउँ, कोही डक्टर बनाउँ, कोही चाहिँ समाजसेवी बनाउँ, अरू केही नसके पनि कमसेकम यो देशको एउटा असल नागरिक त बनुन्। हाम्रो उद्देश्य त्यति मात्र हो है। यो जुन हाम्रो पाँचौँ साधारण सभा कार्यक्रममा अब भन्नुपर्ने त कुरा धेरै छ, तर पनि समय अभावले गर्दा म यति नै भन्न चाहन्छु। र अनि आजको कार्यक्रम यो पाँचौँ साधारण सभा यहीँ विसर्जन गर्नुभन्दा अगाडि म के भन्न चाहन्छु भने अब हाम्रो बोर्ड मेम्बरहरू जो छ यो आर्थिक वर्षमा जो जसले काम गर्नुभयो हामीसँग मसँग मिलेर मेरो जुन उसमा उहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। र अनि अब हाम्रो बन्द सत्र सुरु हुन गइरहेको छ। बन्द सत्रको लागि हामीले निर्वाचन गर्नुपर्ने हुन्छ, हामीले चाहिँ नयाँ कार्य समिति बनाउनु पर्ने हुन्छ। नयाँ कार्य समितिको लागि निर्वाचनको एउटा संयोजकत्व अथवा त्यसको अध्यक्ष होइन हाम्रो गोविन्द भट्ट सरलाई त्यसको अध्यक्षता सहित उहाँले आफ्नो 2 सदस्यीय कार्य समिति बनाउनुहुन्छ र त्यो कार्य समितिले हाम्रो अर्को नयाँ चाहिँ बोर्ड मेम्बरहरू छान्ने काम गर्छ है। म यति भन्दै हाम्रो यो भन्दा पनि हाम्रो अझ कार्यक्रम बाँकी छ, जस्तै हाम्रो संस्थाले एक वर्षमा गरेको प्रगति विवरण सुनाउन बाँकी छ, अनि त्यसपछि संस्थाको आय व्यय सुनाउन बाँकी छ। त्यसैले तपाईँहरू हतार नगरिकन केही समय बसिदिनु होला। अनि त्यसपछि यति भन्दै यो आजको कार्यक्रम यहीँ सकिएको घोषणा गर्न चाहन्छु। हस्त, धन्यवाद। ले गत आर्थिक वर्ष भने मतलब 2074 साल साउन 1 गतेबाट 2075 साल असार मसान्त असार 32 गतेसम्म गरेको विभिन्न किसिमको कामहरूको विवरण म यस यहाँ प्रस्तुत गर्न गइरहेको छु।
तपाईँहरूले पढ्नुहुन्छ नि, पढ्ने
र त्योभन्दा पनि अगाडि म के भन्न चाहन्छु भने यो म आफ्नो एकपल्ट पढेर सुनाउँछु र अनि यसको साथसाथै यो एक एक कपी चाहिँ हामी तपाईँहरूलाई दिन पनि चाहन्छौँ, जुन तपाईँहरूले घरमा बसेर आफ्नो फुर्सदको समयमा हेर्न पनि सक्नुहुन्छ है। यस संस्थामा रहेका बालबालिकाको नामावली यस प्रकार छ भनेर यसमा चाहिँ संस्थामा रहेका बालबालिकाको नाम लेखिएको छ। रेजिना मगर, अन्मिता ढकाल, अनुपा गुरुङ, मिसन रोका मगर, दिनेश जैसी, मनिता श्रेष्ठ, मनिषा मक्रान्ति, अरुण थापा मगर, अनिस श्रेष्ठ र कृति आले मगर। बालबालिकालाई स्वास्थ्य र सुरक्षा प्रदान गरियो। यसमा विशेष गरिकन हामीले संस्थामा एउटा फर्स्ट एड बक्सको व्यवस्था गरिएको र अनि संस्थाले बालबच्चाहरूलाई डेन्टल चेकअप गरेको र बिरामी हुँदा सम्बन्धित हस्पिटलमा पुर्याएको कुरा यहाँ लेखिएको छ। र संस्थामा एकजना स्टाफ नर्स रेगुलर राखिएको र त्यो स्टाफ नर्स रेगुलर रूपमा बालबालिकाहरूको स्वास्थ्य फलोअप गरिरहेको कुरा यस प्रगति विवरणमा लेखिएको छ। बालबालिकालाई समय समयमा घुमाउन लगियो। बालबालिकालाई समय समयमा घुमाउनको लागि फन पार्क, झरना, मन्दिर, स्थानीय मन्दिर लगायत विभिन्न ठाउँमा हाम्रा बोर्ड मेम्बर र कर्मचारीहरूको सहमतिमा लगियो। अनि त्यसपछि गएर विद्यालयले आयोजना गरेको विभिन्न एजुकेसन टुरमा बालबालिकालाई सहभागी गराइयो। स्थानीय स्तरमा हुने फुटबल टुर्नामेन्टमा संस्थाका बालबालिकाहरू सहभागी भए। अन्य बालबालिकाहरू यो संस्थाले अहिले के गरेको छ भने हाम्रो 10जना बालबालिका बाहेक अर्को 5जना बालबालिकाहरूको यसले स्कुल फी पनि तिरेको छ। संस्थामा हाल हामीसँग केही 4-5वटा ल्यापटपहरू छन्, त्यसबाट हामी चाहिँ छिटै बच्चाहरूलाई एउटा कम्प्युटर ल्याब बनाउने तयारीमा छौँ। लगभग यसको तयारी सकिएको छ। र अनि हाम्रो संस्थामा एउटा सानो चिल्ड्रेन लाइब्रेरी पनि छ। त्यहाँ बच्चाहरू खुसी जुन फुर्सदको समयमा स्टोरी बुकहरू पढ्ने, ड्रइङहरू गर्ने विभिन्न कामहरू गर्छन्। यसरी संस्थाले बालबालिकाहरूलाई चाहिँ बाल पुस्तकालय र कम्प्युटर ल्याबको व्यवस्था गरेको छ। संस्थाको आगामी कार्यक्रम चाहिँ यस प्रकार रहेको छ। अनाथ आश्रमलाई निरन्तरता दिने, यो संस्थाले अनाथ आश्रमलाई आगामी आर्थिक वर्ष पनि निरन्तरता दिनेछ। बाल अधिकार सम्बन्धी चेतनामूलक कार्यक्रम गर्ने, स्थानीय निकायमा गभर्मेन्ट स्कुल, कम्युनिटी स्कुल र अनाथ आश्रममा रहेका व्यक्तिहरूलाई हामी चाहिँ बाल अधिकार सम्बन्धी कुनै चेतनामूलक कार्यक्रम गभर्मेन्टसँग मिलेर गर्ने प्रयासमा छौँ। बालबालिकालाई विद्यालय जान प्रयास गर्ने, कतिपय बालबालिकाहरू घरको आर्थिक स्रोत राम्रो भएर पनि विद्यालय जान नसक्ने अवस्थामा छन्, उनीहरूलाई विद्यालयसम्म पुर्याउने, आपतकालीन अवस्थाका बालबालिकालाई उद्धार गर्न प्रयास गर्ने, विभिन्न किसिमको चाइल्ड रेस्क्युको कुराहरू हामी यसमा गर्न सक्छौँ। विविध सङ्घ संस्थासँग सहकार्य गरी अघि बढ्ने भनेर हामीसँग हाम्रो उद्देश्यसँग मेल खाने किसिमको।
यस पोसिबल नेपाल सम्भव नेपालको आर्थिक प्रगति विवरण वाचन गरिदिनु हुन कोषाध्यक्षको अनुमतिमा महासचिवज्यूलाई अनुरोध गर्न चाहन्छु।
म यो सम्भव नेपालको 2074 75-76 सालको आर्थिक प्रगति विवरण यहाँमाझ राख्न गइरहेको छु। हामीले यो सम्भव नेपालको आर्थिक प्रतिवेदन कोषाध्यक्षको अनुमति मैले वाचन गर्न गइरहेको छु। म सरस्वती यहाँमाझ राख्न चाहन्छु। पोसिबल नेपाल एपिसोड 7 मुटुङ काठमाडौँ। हामीले पोहोर साउनदेखि आज असारसम्मको यो आर्थिक रूपमा खर्च विवरण यहाँमाझ पेश गर्न गएका छौँ। साउनमा तपाईँको हामीले 52,482 रुपियाँ टोटल, त्यसमा हामी education, health, electricity, others, communication, administration, clothes, salary, fuel, transportation, rent, stationery हामीले 52,482 रुपियाँ खर्च गरेका छौँ। त्यसै गरी त्यही शीर्षकहरूमा भदौमा 41,483 रुपियाँ खर्च गरेका छौँ। त्यसै गरी अश्विनमा त्यही शीर्षकमा 73,315 रुपियाँ खर्च गरेका छौँ। कार्तिकमा 1,57,001 रुपियाँ खर्च गरेका छौँ। त्यसै मङ्सिरमा 64,213 रुपियाँ, पुसमा 95,145, माघमा 49,841, फागुनमा 1,51,000, 1,41, 1,21,398, चैतमा 51,753 रुपियाँ, वैशाखमा 35,852 72, जेठमा 64,938 रुपियाँ, त्यसै गरी अचारमा 32,437 रुपियाँ, टोटलमा 8,39,878 रुपियाँ खर्च भएको छ। आम्दानीको विवरणी यस प्रकार छ। बोर्ड मेम्बर हामी 7 जना छौँ। प्रत्येक महिनामा हामीले केही रकम जम्मा पार्छौँ। त्यसतर्फबाट 84,000। फरेन विदेशी सपोर्ट भनेका छौँ, सहयोगबाट 4,97,199। त्यसपछि रमेश पोखरेल, रमेश खरेलबाट 1,09,500, रिचर्ड पुरानी नेपालबाट 98,500, सानिमा ब्याङ्कबाट 5,113 रुपियाँ, दक्षिणा गौतमबाट 5,000, लायन्स क्लब अफ काठमाडौँ गौरवबाट 15,000, केयर फर अल नेपालबाट 13,500, नेपाल मोडर्न आर्टिस्टबाट 10,000, शम्भु देवकोटा 47,000, हेमलाल घिमिरेबाट 18,800, सरिता भट्टराईबाट 19,500। त्यसपछि हामीले विभिन्न सहयोगदाताबाट हामीले ल्याएका छौँ 46,900, टोटलमा 9,70,012 रुपियाँ आम्दानी छ र त्यसमा 8,39,878 रुपियाँ खर्च भएको छ। जम्मा अब हामीले हाम्रो यो संस्थामा 1,30,134 रुपियाँ बचत हुन आएको छ। यो बचत हामीले यो अब आर्थिक वर्षमा प्रयोग गर्छौँ। त्यसका निम्ति म यहाँमाझ हाम्रो यो आर्थिक वर्षको आर्थिक प्रगति विवरण पेश गरिरहेको छु। यसका निम्ति फेरि पनि यहाँलाई हार्दिक धन्यवाद।
आर्थिक विवरण छ, यसलाई पनि यसै हल मार्फत पारित गरिदिनु गर्दछु। आगामी आर्थिक वर्षको कार्य समिति निर्माण गर्ने सिलसिलामा कार्य समितिको पदाधिकारीहरू जसमा 7 सदस्य हुनुपर्नेछ, 7 सदस्यीय पदाधिकारीहरूको लागि यदि यहाँहरू मध्येबाट कोही इच्छुक हुनुहुन्छ, अध्यक्ष, उपाध्यक्ष, महासचिव, कोषाध्यक्ष लगायत 3 सदस्यका लागि 1 मिनटको समय दिन्छु। इच्छुक हुनुहुन्छ भने नाम मलाई दिनुहोला। यहाँहरूबाट यो बन्द सत्रमा यस सम्भव नेपालको नयाँ कार्य समिति निर्माण गर्ने सिलसिलामा कसैको पनि नामावली नआएको हुनाले मैले सर्वसम्मतिबाट कार्य समिति निर्माण गरेको छु। यस कार्य समितिको नाम म यहाँहरूको बिचमा पढेर सुनाउँछु, पारित गरिदिनु हुन पनि अनुरोध गर्दछु। सम्भव नेपालको कार्य समिति निर्माण आजको यस वार्षिक साधारण सभाद्वारा यस प्रकार छ। श्री कपिल देवकोटा अध्यक्ष, ताली बजाइदिनु होला। श्री विष्णु प्रसाद उपाध्यक्ष, श्री रोहित बिरली गुरुङ महासचिव, श्री विष्णु प्रसाद भट्टराई कोषाध्यक्ष, ताली बजाइदिनु होला। श्री सुनिता श्रेष्ठ सदस्य, ताली बजाइदिनु होला। श्री रिता बोहरा सदस्य र श्री लक्ष्मी ढकाल सदस्य। यसरी 7 सदस्यीय कार्य समिति निर्माण भएको छ। नवगठित नवनिर्मित यस कार्य समितिको आगामी कार्यकालको सफलताको शुभकामना गर्दै सम्पूर्ण टिमलाई बधाई दिन चाहन्छु। अब यो बन्द सत्रको अन्त्य हुँदैछ। नवनिर्मित समितिका सदस्य पदाधिकारीहरूलाई खादा लगाएर उहाँहरूको आगामी कार्यकालको सफलताको कामना गर्न गइराखेका छौँ। यसका लागि यहाँहरूले ताली बजाएर उहाँहरूलाई शुभकामना दिनुहोला। आजको यस सम्भव नेपालको पाँचौँ वार्षिक साधारण सभा अत्यन्तै भव्य र सभ्य ढङ्गले सम्पन्न गरिदिनु भयो। यहाँहरू सबैलाई हार्दिक आभार व्यक्त गर्दै कार्यक्रमको समापनको घोषणा गर्न चाहन्छु। धन्यवाद।